बालेन दाइले यति भन्छु कि कोहीसँग नजट्नु, लिडरसिप भएर जानु।
हजुर।
तपाईँ बाघ हो, तपाईँको अगाडि हामी भन्छ नि अब के भन्नु, उहाँ बाघ हो, बाघको अगाडि हामी पछि पछि दौडिन्छौँ।
हजुर। हजुर।
उहाँको फुल सपोर्ट छौँ हामी, फुल सपोर्ट छौँ, अगाडि बढ्छौँ।
फुल सपोर्टमा छौँ। के तपाईँले केही समस्या आएको खण्डमा हामी अगाडि लड्न तयार छौँ।
उहाँलाई छुन पनि दिँदैनौँ।
यो काम चाहिँ बालेन शाहसँग सम्पर्कमा छैन, किनभने हामीले थाहा भएको देखेको चिज ऊ गरौँ भनेर गरेको हो। अब सायद चाहिँ जानकारी मेयर साहबलाई पुग्छ होला। अब यो खास संरचना बनाउनलाई खास ठुलो खर्च लाग्ने पनि होइन, सायद वडाबाटै हुन्छ।
होइन,
अहिले यो काम भयो भने वडाबाट हाम्रो हजुर एकबाट वडा अध्यक्षज्यूले पनि चासो राख्नु किन नगर्ने, त्यसो भए गर्ने भनेपछि हामीले चाहिँ गरेको हो।
वडाबाट महानगर अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बाट भयो।
धार्मिक सम्पदा र सांस्कृतिक सम्पदा भनेको हाम्रो काठमाडौँ यो यल खोप र किपु, यो हाम्रो उपत्यका चारवटा प्रमुख सहरको त हेर्न आउने नै बाहिर विदेशी पर्यटक, आन्तरिक पर्यटक, बाह्य पर्यटक आउने नै यही हाम्रो सम्पदा र हाम्रो मौलिक संस्कृति र प्राचीन ऐतिहासिक कुराहरू, देवालयहरू हेर्न आउने त हो नि। यो सम्पदाको सेवा अब यहाँको स्थानीयहरू आफै बसेर पनि मेयरजीलाई चाहिँ मेयर साहबलाई एकदम हाम्रो संस्कृति, हाम्रो सम्पदा अब उत्खनन गरेर जस तपाईँले एउटा सम्पदा बचाइदिनु भएको छ, यसको लागि हामीले तपाईँको जय जयकार गर्छौँ भनेर एक दुईजनाले मलाई पनि अघि देखाउनु भयो।
यहाँ तपाईँको पछाडि हुनुहुन्छ।
दर्शकवृन्द, अहिले हामी नक्सालबाट जोडिरहेका छौँ। नक्सालमा करिब 2500 वर्ष पुरानो किराँतकालीन भैरवको मन्दिर भेटिएको छ। यसरी यति पुरानो मन्दिर भेटिएसँगै स्थानीयहरू खुसी भएका छन्। यो बाटो निर्माण गर्दै गर्दा करिब 50 वर्षदेखि एउटा स्ल्याबले छोपेर राखिएको भैरवको मूर्ति अहिले काठमाडौँ महानगरपालिकाको नेतृत्वले उत्खनन गरी निकालेको छ। विशेष गरी यो कार्यको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 1 ले ठूलो योगदान गरेको छ। तर पनि जनताहरूले बालेन शाह र उनको कामको प्रशंसा गरेका छन्।
धेरै धेरै बधाई छ हामी सबैलाई।
है, सबैलाई बधाई हो।
हिटी पनि धमाधम बन्दैछ र यतापट्टि भगवान पनि फेला पार्नुभयो।
फेला पऱ्यो होइन, यो पहिल्यैदेखि छ भने थाहा छ होइन। अब यो उत्खनन मात्र गर्नु भए अब यहाँ सम्पदा मार्ग बन्ने भएपछि हाम्रो इतिहास पनि किन सम्पदा मार्गमा नराख्ने भन्ने हिसाबले यो गरे हो। यो पहिल्यैदेखि छ भनेर थाहा छ, छोपिएको स्ल्याबै राखेको छ।
पहिलादेखि थियो, छोपिएको थियो। किन छोपिएको रहेछ खासमा दाइ?
पहिले यहाँ गाडी हिँड्ने बाटो बनाएपछि गाडीहरू खसेपछि त्यस्तो भएर छोपेर आयो।
अब माथिबाट बसेर पूजा गर्थ्यौँ मैले, एकदम मन्दिरै देखियो। अब यसलाई संरक्षण गर्नुपर्छ। अनि सपोर्ट पनि हाम्रो बालेन दाइले एकदमै सपोर्ट गर्नुभएको छ। एकदम म पनि एकदम उहाँको न्युजहरू हरेक हेर्छु ठाउँ ठाउँमा होइन, एकदम राम्रो काम गर्नुभएको छ।
त्यहाँ अलिकति बेल्चा सेल्चा पनि चलाएँ त्यति बेला भेटाएको। अहिले म एकदम आफ्नो बालकपनको याद आउँदैछ मलाई, बालकपनको याद आउँदैछ।
35 वर्ष अगाडि गुच्चा खेलेको, सिक्का त्यहाँ फालेको सबै भेटियो।
यसलाई भन्छ अमेरिकन गुच्चा भन्थ्यो क्या पहिला होइन। अनि यो एउटा चाहिँ हजुरहरूले पनि अहिले यो चाहिँ लोप भइसक्यो न, एक पैसा यो होइन।
एक पैसा
यहाँनिर बसु दिदी भन्नु हुनुहुन्छ उहाँ चाहिँ होइन, यो 5वटा दियो भने एउटा चक्लेट दिन्थ्यो कि हामीलाई त्यति बेला। एक पैसाले पनि खाइयो क्या मैले, त्यही पनि म एकदम बुढो भयो नि दिजु, त्यही भएर
भनेपछि खुसी पनि, खुसीको सीमा छैन त यार है।
सीमा छैन सर ए आफै यहाँ पसिनाले गटगट भयो, बिहानदेखि केही पनि खाएको पनि छैन है।
ज्यान त बाहुबलीको छ त दाइको।
धन्यवाद त्यसको लागि। मेरो बाउ आमाले बस्केरी खोजी खोजी खुवाउनु भएको छ नि त। बालन शाहलाई हामी हाम्रो बालन दाइ नै भन्छौँ, हामी भाइ हो तै पनि होइन। उहाँलाई चाहिँ हामी धेरै ठुलो हामी हृदयदेखि समाते हामी उहाँलाई चाहिँ सम्मान दिन्छौँ।
एक किसिमको सम्मान।
उहाँले गर्नुभएको काम धेरै राम्रो छ। अहिले आएर अब पहिला नम्बर उ त्यो नागपोखरीको पनि बनाउनु भयो उहाँले, अब त्यहाँपछि ढुङ्गेरारो पनि बनाउनु भयो।
भर्खर पानी भेट्यो त्यहाँ।
अब रहेको कुरो यो अब नक्सालको अब यो हाम्रो भैरवको मन्दिर पनि उद्घाटन भन्नुभयो। अब रहेको कुरो उहाँले अब देशको लागि पनि सबै हेरेर राख्नु भएको छ।
एउटा काम गर्नलाई नेता हाम्रो राजनीति अब एउटा पार्टी लिएर जानु पर्दैन रहेछ कि, आफू एउटा एक्लो उसले पनि उहाँले एकदम गर्नुभएको छ। एकदम फुल सपोर्ट छ बालेन दाइको लागि चाहिँ एकदम सकिन्छ हजुर, परिवर्तन गर्न सक्ने, कुनै पार्टीको हात समात्नु पर्दैन रहेछ कि, पार्टीको हात नसमाते उहाँ एक्लै जानुभएको छ।
इच्छा शक्ति भयो नि एक्लै मान्छेले पनि यति धेरै परिवर्तन गर्न सक्ने रहेछ देखियो।
यसको लागि पनि एकदम फुल सपोर्ट हामी चाहिँ एकदम उहाँको लागि चाहिँ एकदमै जे गर्ने पनि हाजिर के अहिले तयार हजुर, एकदम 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 सँगसँगै हातीमाला गरेर जाने हजुर।
जे गर्नु पनि तयार। श्रीमान पनि खम्बा भएर उभिनु भन्नुभएको छ। अब श्रीमती तपाईँ पनि खम्बा भएर उभिने सँगसँगै।
आज यो खुसीको क्षण त अब हामी परापूर्वकालदेखि यो बाटो वान वेबाटै हिँडिरहेको, नक्साल अब भगवती बाल जाँदा कुनै पनि ठाउँ जाँदा वान वे भएरै जानुपर्छ। जस्तै हामी त्यहाँ माथिबाट गहना पोखरी जाँदा अनि यताबाट सर्टकट जाँदाखेरि अब कमल पोखरी, अब यहाँबाट तपाईँको चाहिँ कुमारी हलतिर फिल्म हेर्न जाँदाखेरि हाम्रो एउटै मात्रै बाटो थियो। कहाँबाट पनि सर्टकट भने लैनचौरबाट उत्तर गेट, उत्तर गेटबाट हजुरको नक्सालको भित्र छिर्दै अनि यो बाटो हुँदै जाने। अब आज आएर यो ठाउँमा जुन उत्खनन गरियो, यो उत्खनन गर्दाखेरि अब हामी झन्डै 50-55 वर्ष अगाडिदेखिको यो चाहिँ तपाईँको सम्पदा रहेछ, धार्मिक तथा सांस्कृतिक सम्पदा। आज आएर उत्खनन गरियो, भेटियो होइन। यसको लागि त म यहाँको स्थानीय जनता र स्थानीय जनताबाट निर्वाचित बालेन शाहज्यूलाई स्यालुट गर्न चाहन्छु।
स्यालुटै गर्नुहुन्छ।
एकदम एकदम।
मैले सानोमा देख्दाखेरि चाहिँ कस्तो थियो, छोपिएको थियो अथवा खुल्ला थियो?
म धेरै सानो त्यति याद छैन होइन, त्यो ऊ चाहिँ थियो, तर चाहिँ हाम्रो सानोमा याद चाहिँ छैन।
याद छैन। श्रीमान, यहाँको स्थानीय जनताहरू तपाईँहरू आज निकै खुसी हुनुहुन्छ, खुसीको माहौल छ आज नक्सालमा।
अब भएर एकदमै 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 अब सबैले यस्तो मौका पायो होइन, खुसी हुने, हामीले नदेखेको चिज भनौँ न देख्न पाउँदा हामीलाई त हर्षोल्लासै भयो नि।
कसरी सेयर गर्न चाहनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ आज?
त्यसमाथि सबै सम्पूर्णै यहाँको टोलवासीहरू यहाँ बिहानैदेखि भिड लागेको छ, त्योभन्दा हर्ष र अरू कसलाई हुन्छ हामीलाई।
यो त लिच्छवीकालीन भन्दा नि अगाडिको भन्ने कुरा
योभन्दा अगाडि भन्ने सुनेको यो है, यो हाम्रो के अमर बाणा र शङ्कराचार्य के भन्नेको इतिहास छ अरे होइन। अब कौतूहलता बढ्यो, यसको बारेमा पनि अध्ययन गर्छु, खोजबिन गर्छु, गर्नै पर्छ।
गर्नुहुन्छ।
अब यहाँ हेर्नु है, सबैजनाले खाइरहेको थिइन्, अब अहिले कसैले खान पाएनन् होइन। अब बालन दाइले सबको मुख टाल्ले, जस्तो हजुरले त्यो मास्क लगाउनु भएको जस्तो गरेर टाल्ले के, मास्कको बिचमा त खानेकुरो भएन, त्यस्तै गरेर मुख टाल्ले, त्यही भएर उसको विरोधमा आएका हुन्। त्यही भएर केही पनि चिन्ता नलिनु, हामीहरू फुल सपोर्टमा छौँ बालेन दाईको।
राजनीति भनेको कस्तो हुनुपर्छ भने राज छोडेर नीति बनाउनुपर्छ कि।
हो
यहाँ त के गर्छ, नीतिलाई छोडेर राज गरेर बस्छन् होइन, आफ्नो वर्चस्वता, आफ्नै पार्टीको चाहिँ हाली मुहाली।
हो
यस कारणले त्यसको परिणाम के हुन्छ भने यस्ता हाम्रो तपाईँको भए गरेका सम्पदा, हाम्रो देवालय मठ मन्दिर सबै नासिएर तपाईँको त्यसको भग्नावशेष छ, त्यो पनि तपाईँको जीर्णोद्धार हुन सकेको छैन। हो, मासिएर जानुको कारण चाहिँ राजनीति के, यो कालो राजनीति, तपाईँको चाहिँ यो चाहिँ भनौँ न सबै सिन्डिकेट भनौँ न, दलीय प्रभाव, दलीय प्रथाको कारणले गर्दाखेरि त्यस्ता कुराहरू उजागर हुन सकेका छैन। स्वतन्त्र व्यक्ति एउटा मेयर साहबले स्थानीयहरूको साथ लिएर जुन चाहिँ धार्मिकको आस्था छ, यो भगवान्को एउटा मन्दिर हाम्रो भैरव पेङ्गा ठाँ भन्छ कि चार ठाउँमा उयो भएको, त्यसलाई चाहिँ हामीले चाहिँ चार ढुङ्गे नक्साल भैरव भनिँदो रहेछ। 50-55 वर्ष जति भयो होला यो पुरिएको र आजसम्म यसको सुनवाई भएन। यो एउटा चाहिँ पुरिएको मात्र अवशेषमा मात्र रहेको थियो र आज आएर यस्तो खालको भग्नावशेषलाई एउटा पूर्णता दिनको निम्ति यसलाई पूर्ण रूप र यसको धार्मिक आस्थालाई फेरि पनि कन्टिन्युटी यहाँको स्थानीयहरूले र मेरो साहबले चाहिँ यसलाई अब फेरि हामीले चाहिँ यसमा पूजाआजा गर्दा सिटी नख, घोडे जात्राहरू, महान पर्वहरू होइन, त्यो गठे मङ्गलहरूतिर यहाँ विशेष पूजा हुने बेलामा चाहिँ उहाँहरू यहाँ स्थानीय मिलेर फेरि पनि पूजा गर्ने अवसर पाएको छ र आफ्नो आस्थाको केन्द्रलाई जोगाउनको लागि चाहिँ एउटा सही र सभ्य चाहिँ एउटा उहाँहरूले आफ्नो यो ठाउँको भनौँ न एउटा मौलिक चाहिँ समाज बनाउनु भएको छ। त्यस भएर मैले चाहिँ मेयर साहब सहित यहाँ स्थानीय नक्सलवासीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
बालन दाई एउटा नेता होइन, उहाँ हाम्रो जनता हुन्, हाम्रो दाजुभाइ हुन्। उहाँले जे काम गरेको आफ्नो घरको लागि गरेर राख्नु भएको छ। यो एउटा देश नेपाल भनेको चाहिँ हाम्रो देश, देश नभनौँ हाम्रो घरै हो। यो घरमा चाहिँ अब उसले अब केही राम्रो गर्न कोसिस गरेको छ, टालटुल गरेर अब टुटाफुटालाई उसले टालटुल गर्न लागेको छ, उसलाई चाहिँ फुल सपोर्ट दिनु। यो नगर्नु कि कुर्सीमा एउटा काठमा बसेको किराले चाहिँ नि काठ खान्छ र कुर्सीमा बसेको जुन नेताले चाहिँ देश खान्छ। ऊ देश खान आएको होइन, उसले देश बनाउन आएको हो। त्यसैले उहाँलाई चाहिँ फुल सपोर्ट दिनु। हामी पनि सबै हामी जनताहरू 3 करोड जनताको माझमा बसेर हामी, म एक्लैले बोल्दैछु उहाँको तर्फबाट, हामी सबैजना हामी एकदम खुसी छौँ। उहाँलाई सक्दो हामीलाई उहाँलाई चाहिँ सहयोग गर्नु।
तर कतिपयले भन्छन्
तर जनशक्ति हुनु पर्यो।
हाम्रो भावी सन्तानलाई के दिन सक्छौँ भने हेरेर जानु पऱ्यो नि।
स्थानीय जनताहरू साथमा छैन।
हजुर हजुर
भावी सन्तानलाई दिनु पऱ्यो नि। हामीले के दिएका छौँ अहिलेसम्म? केही दिएका छैनौँ नि। हाम्रो पुर्खाले जे दिए त्यसमा हामी उपभोग गरेका छौँ। अब हामीले चाहिँ के दिने हाम्रो सन्तानहरूलाई, त्यो भनेर हिँड्ने हो कि अब।
त्यो भनेर हिँड्ने हो।
हजुर, एकदम एकदम सपोर्ट छु।
ठ्याक्कै श्रीमानले जे भन्यो त्यही हो होइन?
हजुर हजुर
श्रीमान श्रीमती नै आउनु भएको छ सँगसँगै यहाँ सम्पदा बचाउनलाई।
हजुर, एकदमै हजुर। अघिदेखि लागि पर्नु भएको छ, खनिराख्नु भएको छ।
अहिले आएर बेलुका सेलुका पनि खनियो।
हामी पूजा गऱ्यौँ होइन, हजुर बुवाले पूजा गर्नुभयो, बाबा हुनुहुन्छ पुजारी बुवा हुनुहुन्छ, अनि उहाँले खन्नुभयो सबै। अब अहिलेसम्म लागि परेको छ। अब हाम्रो टोल राम्रो हुन्छ।
एकदम बालेनजीले यहाँको स्थानीयवासी मेन कुरो त अब बालेनजीले त जुन ठाउँमा हात हाल्नुभएको छ काम पुरा नै भएको छ। उहाँले कुनै पनि स्थानीयलाई नसोधिकन उहाँले त्यहाँको स्थानीय भूगोलमा त्यो भूगोलमा कुन काम गर्दा कस्तो हुन्छ त्यो स्थानीयलाई नसोधिकन, त्यहाँको वडा प्रतिनिधिहरूलाई नसोधिकन कुनै पनि काममा हात हाल्नु भएको छैन, आफ्नो खुसी हाल्नु भएको छैन मैले देखाए अनुसार है। त्यस कारणले उहाँले जुनै पनि काम गर्नुहुन्छ त्यो काममा सफलता पाउनुको मतलबै के छ भने उहाँले आफ्नो धार्मिक आस्था पनि राख्नुपर्छ, सांस्कृतिक आस्था र यहाँ जस्तो छ यल खोप र जुन चाहिँ कीर्तिपुरको यो जुन चारवटा मुख्य सहरहरू छ हाम्रो उपत्यकाको, यहाँ चाहिँ भगवान देवी भगवानको शक्ति एउटा देव देवताको एउटा मूल बसोबास वासस्थान। यहाँ चाहिँ कुनै पनि काम राम्रो मन लिएर काम गऱ्यो भने पुरा हुने भन्ने एउटा विश्वास छ। बालेन शाहजीले पनि स्वतन्त्र रूपमा मनमा दृढ सङ्कल्प लिएर स्वच्छ मनले स्वच्छ काम गर्दै हुनुहुन्छ भने अहिले कुनै पनि काममा पनि उहाँ फेल हुनुभएको चाहिँ मैले देखेको छैन। र अहिले रोकिएको एक दुईवटा काम चाहिँ कुनै एउटा मान्छेहरूले, कुनै व्यक्तिले, विशेषले कुनै पार्टीगत रूपमा चाहिँ नियोजित ढङ्गले उहाँहरूले गरिरहनुपर्छ अड्काउने काम, त्यो पनि भोलि पर्सि हेर्नुहोस् अड्काएको हलो फेरि चल्छ।